Voice.
Kathmandu Terai द्रुत मार्गको प्रारम्भ बिन्दु खोकनामा खोकना बुङमतीको अस्तित्व जोगाऊ भन्ने नाराका साथ विरोध प्रदर्शन भएको छ। द्रुतमार्गको प्रारम्भिक बिन्दु खोकनाबाट नेपाली सेनाको ब्यारेक फिर्ता नभएको भन्दै खोकना जनसरोकार समितिले असार 15 गते धान दिवसको दिन विरोध प्रदर्शन गरेको हो। द्रुतमार्गको प्रारम्भिक बिन्दु परिवर्तन गर्ने सहमति भएको भए तापनि हालसम्म पनि त्यहाँबाट नेपाली सेनाको ब्यारेक फिर्ता नगएको उहाँहरूको आरोप छ। सुशीला कार्कीको सरकारको समयमा डीपीआर संशोधन गर्ने निर्णय भएकोमा हाल आएर 2083 साल असार 4 गते मुआब्जा सम्बन्धी सूचना पुनः प्रकाशित गरेकोमा उहाँहरूको विशेष आपत्ति रहेको छ। विरोध प्रदर्शनका क्रममा सरोकार समितिले नेपाली सेनालाई विरोध पत्र बुझाउन खोज्दा नेपाली सेनाले बुझ्न नमानेपछि सो विरोध पत्र पर्खालको भित्तामा टाँसिएको थियो। आयोजकका अनुसार यसअघि विरोध पत्र जिल्ला प्रशासन कार्यालयमा पेश गरिसकेको छ। विरोध पत्रमा आदिवासी जग्गामा कुनै पनि विकासको योजना गर्दा सेना परिचालन गर्न नहुने उल्लेख गर्दै राज्यले अन्तर्राष्ट्रिय कानूनलाई उल्लङ्घन गरेको आरोप लगाएको छ। स्थानीय नरेश महर्जनको अनुसार समुदायले र समुदायको सहमति बिना आफ्नो भूमिमाथि नेपाली सेनाले जबरजस्ती हस्तक्षेप गरेको आरोप लगाउनुभयो।
सम्पदा भूमि खोकना र बुङमती यो जुन राज्यको एउटा विकासको राष्ट्रिय गौरवको नाउँमा दिएको एउटा नाउँ दिएर आएको एउटा विकासले हाम्रो सम्पदा भूमि मासिन्छ भन्ने हाम्रो पहिलादेखिको ठहर हो। र अहिले जुन उहाँहरूले झन् के अरे यो पुनः एउटा सूचना प्रकाशित गरेको छ पहिला 72 सालको, त्यसमा हाम्रो सिकाली चौर परेको छ। त्यसको पनि घोर भर्सना गर्दै हामीले यो विरोध स्वरूप हामीले यो अहिले आजको धान रोप्ने रोपाइँ कार्यक्रम आज गरेको हो। यो नेपाल सरकारले वैशाख 72 साल 2072 साल जेठ 24 गते को एउटा मन्त्री परिषदको बैठक बसेर उहाँहरूले चाहिँ 2072 चैत 3 गतेको राष्ट्रिय दैनिकहरूमा चाहिँ यो बिना डिपिआर है, डिपिआरै बिना चाहिँ यो अधिग्रहण गर्ने अधिग्रहण नोटिस निकाल्यो र मुआब्जा बुझ्नलाई आह्वान गर्यो। त्यो चाहिँ सरासर राज्यको एउटा ज्यादती हो, एउटा अन्याय हो, एउटा जनतालाई चाहिँ एउटा एकदमै मतलब अन्याय गरेको ठहर।
यसैगरी ज्येष्ठ नागरिक क्योकाजी महर्जनले आफूहरूले परापूर्वकालदेखि भोग चलन गर्दै आएको जग्गा आफ्नो परिवार पाल्ने आधार भएको र ज्यान गए पनि आफ्नो भूमि नछाड्ने अडान राख्नुभयो।
परिवार त्यत्रो छ, त्यत्रो परिवारलाई पाल्न नसक्ने गरेको सरकारले आनाको 1.5 लाख, त्यहाँ अहिले प्लटिङ गरे ठाउँमा आनाको 35 लाख, हाम्रो यस्तो मैदानको जग्गा आनाको 1.5 लाखले लिने सरकार, त्यसलाई लाज छैन, त्यसको धर्म छैन। हामी जनताको बरु मारेर पठाइदियो भने त्यसैले त भइहाल्छ नि। त्यसैले हामी सबै मर्छ। धर्मराज राज त्यस्तो शहीद गेटमा जस्तो हामी शहीद भएर जान्छौँ, यो जग्गा छोड्न सक्दैन। ज्यान दिन्छु, हामी जग्गा छोड्दैन। यो त अहिले नै म मेरो जग्गामा पशुपति मन्दिर बनाइराखेको छ 76 नम्बर किताबमा, 88 नम्बर, 66 नम्बर, 66 नम्बर। त्यो मेरो जग्गामा जानलाई यहाँ रोक्ने बेलामा मलाई त रोक्यो भने झ्याउटोले भात खान म भित्रै छिरेँ। अहिले पनि भित्रै जान्छु भने मैले सबैले अहिले जानुहुने भने नत्र मेरो जग्गामा जानलाई के मर्नु पऱ्यो, म मर्ने नि। ल के गर्नु सक्छ? यिनीहरूले गोली चलाउँछ, हामी हात चलाउँछ। र त्यसो गर्ने त म जिउँदो छ, मेरो नाता पनातिले पनि यो जग्गा छोड्दैन। ल के गर्नु सक्छ?
जनसरोकार समितिका सदस्य प्रेम भक्त महर्जन र निमकृष्ण महर्जनले सरकारले कब्जा गरेको जग्गाको मुआब्जा नलिएको उल्लेख गर्नुभयो।
Indigenous Voice.